नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको यो प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, जुन सरकारले घोषणा गरेको मङ्सिरमा घोषणा गरेको सङ्घीय संसदको निर्वाचन र सँगसँगै घोषणा गरिएको प्रदेशसभाको निर्वाचनका केन्द्रित भएर राजनैतिक दलहरूले आफ्ना तालमेल तयारीहरू तीव्र बनाएका छन्। खास गरी दुईटा कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच अहिले चुनावी तालमेल र त्यस पछाडि पार्टी एकीकरणसम्म गर्ने घोषणा गरेसँगै मुलुकको राजनीति ध्रुवीकृत बनेको छ। एकातिर वाम गठबन्धनका बीच तालमेल हुने भएपछि त्यसको प्रतिक्रिया स्वरूप नेपाली कङ्ग्रेसको नेतृत्वमा लोकतान्त्रिक गठबन्धन गर्ने भन्दै उहाँहरू पनि ध्रुवीकरणको तयारी गरिराख्नु भएको छ। यद्यपि दुईटै जुन तालमेलका जुन घोषणाहरू छन्, जुन प्रयासहरू छन्, त्यसले मूर्त रूप लिन सकिराखेको छैन। यता एमाले, माओवादी र नयाँ शक्तिका बीच पनि सिट बाँडफाँडमा अझै अन्तिम टुङ्गो लागिसकेको छैन। त्यसको कार्यदलले अथवा त्यो संयोजन समितिले काम गरिरहेको छ। यता कङ्ग्रेसका तर्फबाट बन्ने भनेको लोकतान्त्रिक गठबन्धनले त झन् प्रारम्भिक तयारी पनि उसको भइसकेको छैन। यी मुलुकको राजनीति जसरी ध्रुवीकृत बन्दैछ, अब कसरी अगाडि बढ्छ, चुनावका तयारीहरू के छन्, वाम गठबन्धनको भविष्य, लोकतान्त्रिक गठबन्धनका भविष्य यी कसरी अगाडि बढ्छन्, यो सवालमा कुराकानी गर्नका लागि मैले दुई राजनैतिक दलका दुईजना नेतालाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल र नेकपा एमालेका नेता ठाकुर गैरे। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सबभन्दा पहिला लोकेश ढकालजी कहाँबाट जान चाहन्छु। जस्तो तपाईँहरूले चाहिँ दुईटा वाम राजनैतिक दलहरूको तालमेलको घोषणा गरेपछि कङ्ग्रेसमा एक प्रकारको सानोतिनो कम्पन गयो कि तपाईँहरूले त भन्नुभयो कि ती दुईटा वाम गठबन्धन बीच भएको गठबन्धनलाई चाहिँ अनिष्ट हो भनेर तपाईँहरूका नेताहरूले भन्नुभयो, त्यसरी किन त्रसित हुनुभएको? खास गरी
त्यसमा त्रसित भएको भनेर चाहिँ डराएको अथवा कम्पन तपाईँले सोचे जति त्यति विघ्न कम्पन गएको होइन, त्यसले तरङ्ग पैदा गर्यो।
राजनीतिमा त आयो नि,
अस्वाभाविक रूपमा नाम कम्युनिस्ट पार्टी भए तापनि दुईटा पार्टीले बोकेको वैचारिक धरातल भिन्न थियो। म नेपाल कम्युनिस्ट पार्टी एमाले लगभग अहिले काङ्ग्रेस र एमालेको बिचमा वैचारिक रूपमा ज्यादै भिन्नता म देख्दिनँ। झन्डै झन्डै 3 दशकको संसदीय अभ्यासबाट परिष्कृत हुँदै आजभन्दा 3 दशक अगाडि गिरिजाप्रसाद कोइरालाको पहिलो निर्वाचित सरकारको बेलाको एमाले त्यो बेलाको अहिलेको माओवादीभन्दा कम त चर्का थिएनन्। जुन बेला काठमाडौँमा चाहिँ टेलिफोनका बुथहरू जलाउने, सडकका चाहिँ रेलिङ तोड्ने, आगजनी गर्ने एमाले, त्यस बेलाको एमाले मार्क्सवादी र माले मिलेर बनेको एमाले भर्खर जोस थियो र अहिलेसम्म आइपुग्दा उहाँलाई धेरै कमी कमजोरी पनि गर्दै सुध्रिँदै सिक्दै यहाँसम्म आउँदाखेरि नेकपा एमाले एउटा संसदीय धारमा परिष्कृत भएर आइसकेको पार्टी थियो। त्यो पार्टीले एकाएक ओभरनाइट पार्टीभित्र पार्टीका दुइटै पार्टीको आन्तरिक जीवनमा कुनै किसिमको विचार विमर्श नभइकन हठात नेता विशेषको स्वार्थमा, सत्ता स्वार्थबाट अभिप्रेरित भएर निर्वाचनमा तालमेल गर्ने मनोविज्ञानबाट जुन ढङ्गको गठबन्धन बन्यो र त्यसमा राजनीतिक स्वार्थ बाहेक त्यसमा विचार पनि छैन र त्यस कारणले त्यो दृष्टिकोणबाट गर्दाखेरि यो देशको हितमा पनि छैन, यसले पोलिटिकल स्टेबिलिटी पनि दिँदैन, लोकतन्त्रको स्थायित्व दिँदैन, यो संविधान कार्यान्वयन गर्नका लागि उहाँले भन्नुभएको छ त्यसलाई पनि यसले धक्का दिन्छ। त्यो दृष्टिकोणले चाहिँ नि हामी अलिकति चिन्तित भएको हो।
संविधान कार्यान्वयनमा धक्का कसरी दिन्छ यसले?
संविधान कार्यान्वयनको विषयमा तपाईँको जुन संविधानका जति पनि जटिलता छन् नि, हिजोकै दिनमा संविधान यही दल सत्तामा छ अहिले पनि, काहीँ राजनीति संसदीय पद्धति अनुसार काहीँ हुन्छ, सरकारमा बस्ने पनि फेरि अनि फेरि अपोजिसन दलसँग गरे गले जोड्ने अनि सरकारमा पनि बस्ने भने
त्यो त तपाईँको पार्टीको कमजोरी हो नि। सत्ताको नेतृत्व तपाईँको पार्टीले गरेको छ, विपक्षमा गइसकेको पार्टीलाई सरकारमा राखिराख्नु तपाईँहरूलाई के को बाध्यता पर्यो? हटाइदिए हुँदैन?
होइन। निर्वाचनको मुखमा निर्वाचनको मिति तोकिसकिएको छ, कुनै अनिष्ट गतिविधि नहोस्। अहिले एउटा सरकारबाट हटाउने बित्तिकै सरकारले फेरि चाहिँ तपाईँको चाहिँ यो गठबन्धनले सरकारप्रति नै अविश्वास गर्न पनि त सक्छ नि। राजनीतिमा हामी गृहमन्त्रीलाई गृह अब चाहिँ सत्ता पक्षले चाहिँ विरोधी गृहमन्त्रीलाई स्वीकारेर काँधा बोकेर चुनाव गराउनु त्यो पनि स्वाभाविक छैन। त्यसबाट चाहिँ नि अब अभिप्रेरित भएर त्यो मन्त्रीबाट हटाइरहँदा फेरि भोलि चाहिँ सरकारमाथि नै अविश्वास हुने र शेरबहादुर देउवा नेतृत्व सरकारले गरेको निर्वाचनमा हामी भाग लिँदैनौँ भन्यो भने त्यो निर्वाचन अझ जटिल मोडमा जान सक्छ। बडा जटिल
ठाकुर गैरेजी, अब फगत सत्ता प्राप्तिको स्वार्थबाट प्रेरित भएर यो गठबन्धन भयो भनेर उहाँले पनि भन्नुभयो होइन?
त्योमा कति सत्यता छ?
गठबन्धन मात्रै पनि छैन, भोलि गएर निर्वाचनपछि त पार्टी एकीकरणको समेत कुरो आइसकेको छ नि।
सत्ता प्राप्तिको स्वार्थबाट प्रेरित मात्रै हो भन्ने कुरा।
होइन, यसमा चाहिँ भर्खरै हाम्रो लोकेश दाईले आफ्नो पहिलाको भनाइमा उहाँले करेक्सन पनि गरिसक्नुभयो कि यो सत्ता स्वार्थमा मात्रै यो प्रेरित छैन, यो निर्वाचनपछि एकताको प्रक्रियामा हामी जान्छौँ भन्ने एउटा लिखित स्टेटमेन्ट जारी भएको छ। त्यसकारणले यसलाई चाहिँ सत्ता स्वार्थको अथवा तात्कालीन लाभको आँखाबाट हेरियो भने त्यो चाहिँ कमजोरी हुन्छ। दोस्रो कुरा चाहिँ अघि प्रसङ्ग आयो कि नेकपा एमाले र माओवादी केन्द्रको बिचमा एउटा हताहत भन्ने जुन सन्दर्भ छ, यो चाहिँ एउटा हामी दुईटा पार्टीको बिचमा मिलेर जानुपर्छ, एकताबद्ध भएर जानुपर्छ। नेपालमा चाहिँ कम्युनिस्ट पार्टीहरू चाहिँ यो अलग अलग चाहिँ पार्टीहरू निर्माण भएर बसिरहनु पर्ने आवश्यकता छैन, यिनीहरू एक भएर एउटै कम्युनिस्ट पार्टी बनाएर जानुपर्छ भन्ने कुरा पार्टीहरूभित्र विगत लामो समयदेखि चाहिँ यो छलफलको विषय हरेक सेमिनारहरूमा, हरेक महाधिवेशनहरूमा तपाईँले चाहिँ नेकपा एमालेको चाहिँ विगतका चाहिँ दर्जनौँ महाधिवेशनहरूको दस्तावेज हेर्नुभयो भने, माओवादी केन्द्रका दस्तावेजहरू हेर्नुभयो भने, अरू पार्टीका दस्तावेज हेर्नुभयो भने नेपालमा कम्युनिस्ट पार्टीहरूको एकता आवश्यक छ र यो एकता गरेर जानुपर्छ भन्ने कुरा हरेक महाधिवेशनका प्रस्तावहरूमा पारित हुँदै आएका विषयहरू हुन्। एक दोस्रो कुरा चाहिँ जस्तो तपाईँले भन्नुभयो कि हामी चाहिँ यो बरु हामीलाई अचम्म लागेको कुरा के हो भन्दाखेरि स्वयं नेपाली कङ्ग्रेस माओवादी केन्द्रसँग मिलेर सरकार बनाउन तयार हुन्छ। तपाईँले अघि मेरो आदरणीय नेताजीले भन्नुभयो कि एमाले हिजो चाहिँ 46 सालको परिवर्तनपछि नेपाली कङ्ग्रेस र एमाले सँगै सरकार बनाउने, सत्तापक्ष प्रतिपक्ष बन्ने यहाँसम्मको प्रक्रियामा सहयात्रा गरेका दलहरू भन्ने रूपमा उहाँले जुन अभिव्यक्ति गर्नुभएको छ, त्यससित सँगै हामीसित सँगै आएको नेपाली कङ्ग्रेस र आज उहाँले चाहिँ माओवादी केन्द्रसँग सँगै मिलेर एमाले र चाहिँ कङ्ग्रेस दुईटा देशका दुईटा मूल शक्तिहरू सँगै सरकारमा बस्न मिल्दैन भन्ने सिद्धान्त बनाएर अनि माओवादी केन्द्रसँग मिलेर चाहिँ सरकार बनाउने कुरा चाहिँ सत्ता स्वार्थबाट प्रेरित नभएको अनि दुईटा कम्युनिस्ट पार्टीहरू जसले लामो समयदेखि मिलेर जानुपर्छ भन्ने कुरामा छलफल गर्दै आएका छन्, उनीहरू मिलेको कुरा चाहिँ सत्ता स्वार्थबाट प्रेरित हुने कुरा अभिव्यक्त गर्ने र त्यसबाट तपाईँले अघि भने जस्तै यो चाहिँ के छ नेपालमा अनिष्ट हुन्छ भन्ने चाहिँ नि अभिव्यक्ति गर्ने जुन कुरा छ नि, यो चाहिँ के छ भन्दाखेरि नेपाली कङ्ग्रेसको जुन एउटा चाहिँ नि उसको हिस्ट्री र उसको जुन मेच्योर्डनेस हो त्यो चाहिँ उसमा पोलिटिकल मेच्योर्डनेस देखिएन, उसमा राजनीतिक चाहिँ संस्कार पनि देखिएन, संस्कृति पनि देखिएन र ऊ चाहिँ के छ भन्दाखेरि यति धेरै आतङ्कित भयो कि अब चाहिँ यो दुईटा मिलेपछि हामी समाप्त भयौँ भन्ने कुराबाट आतङ्कित भएर आएको कुरा मात्रै हो भन्ने मलाई लाग्छ।
अब जस्तो यो तपाईँहरू चाहिँ जे उद्देश्यका साथ यो गठबन्धनको तयारी गर्दै हुनुहुन्थ्यो त्यो तयारीले एउटा प्रारूप प्राप्त नगर्दै अहिले यो गठबन्धनका बीचमा तालमेल गर्ने दलहरूका बीचमा खटपट आरम्भ भएको, सिटको बटवारामा चाहिँ कुरा धेरै जटिल बन्दै गएको भन्ने विषयहरू चाहिँ सार्वजनिक हुँदै गएको छ। के यो यसले एउटा चाहिँ प्रारूप नलिँदै यो खण्डित हुन्छ कि क्या
होइन, यसमा कस्तो छ भन्दाखेरि जस्तो स्वयं चाहिँ अहिले तपाईँको चुनावको मुखमा आइरहँदाखेरि स्वयं तपाईँले विशुद्ध नेपाली कङ्ग्रेसभित्र हेर्नुभयो, विशुद्ध नेकपा एमालेभित्र हेर्नुभयो वा अरू कतिपय अरू साना पार्टीभित्र हेर्नुभयो भने पनि त्यहाँभित्र पार्टीको आन्तरिक जीवनमै एले टिकट पाउने कि बीले टिकट पाउने भन्ने कुराको समस्या त स्वयं पार्टीभित्र पनि छन् नि।
हो?
तपाईँले भने जस्तो माओवादी र एमालेको बिचको चाहिँ सिटको भागबन्डामा अथवा त्यसको चाहिँ कुन जिल्लामा कुन क्षेत्रमा माओवादी लड्ने, कुन क्षेत्रमा एमाले लड्ने भन्ने विषयमा जुन बहस भर्खर प्रारम्भ भएको छ त्यो तपाईँले हेर्नुभयो भनेदेखि त स्वयं आन्तरिक जीवनभित्र एमाले भित्र जति हामीले सिट पाउँछौँ त्यहाँभित्र पनि त समस्या छन्, छलफल छन्, सन्तुष्टि असन्तुष्टि, बहस पक्ष विपक्ष त्यहाँ पनि छन्, अरू पार्टीभित्र पनि छन्। त्यसैले गर्दाखेरि यसलाई चाहिँ यो सिटको बाँडफाँडमा छलफलमा आएका कतिपय विषयहरूले चाहिँ ती चिजहरूले चाहिँ अब यिनीहरूको एकता नै चाहिँ समाप्त हुने भयो भन्ने ठाउँमा पुगिहाल्नु पर्ने त्यो हतार हुन्छ भन्ने मलाई लाग्छ। तर त्यो विषय चाहिँ एउटा गम्भीर बहसको विषय छ, बनिराखेको छ, बन्ने कुरा स्वाभाविक कुरा हो।
अब लोकेश ढकालजी, जस्तो अब भेडा भेडातिर बाख्रा बाख्रातिर, किनभने अब तपाईँको चाहिँ के भने नयाँ संविधान बनेर संविधान कार्यान्वयन गर्ने र समृद्धिको बाटोमा अगाडि बढ्ने राजनीतिक मुद्दाहरू एउटा भनौँ न एक खालको निष्कर्षमा पुगिसके, अब चाहिँ मुलुकले चाहिँ विकास र समृद्धिको अभियान अगाडि बढाउनुपर्छ जो कुनै पार्टीले नेतृत्व गरे पनि भन्ने बखतमा भेडा भेडातिर बाख्रा बाख्रातिर भएर छुट्टिनु त राम्रै कुरा हो नि, किन 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना हुँदा एउटै हुनुहुन्थ्यो उहाँहरू, त अहिले चाहिँ उहाँहरू एकातिर भएपछि तपाईँहरूले पनि तपाईँहरूसँग विचार मिल्नेहरूको एउटा सशक्त पार्टी बनाएर त्यसमा प्रतिस्पर्धाको उसमा आउनुको सट्टा एमाले र माओवादीको गठबन्धन र उसको एकीकरणकै विषयमा रुमल्लिरहेर त्यसमा टिका टिप्पणी गरेर बस्नु उपयुक्त हो त? किनभने कम पार्टी कम सङ्गठन बनाएर जाने बेलामा तपाईँहरूले लोकतान्त्रिक शक्तिका बिचमा गठबन्धन एकीकरण गर्न सक्नुहुन्छ नि, खुल्ला छ नि त्यो त।
होइन, महेन्द्रजी, मेरो चिन्ता त्यसतर्फ छँदै छैन। नेपालमा एउटै कम्युनिस्ट पार्टी बन्नु
नेपाली काङ्ग्रेसको चिन्ता तपाईँले गर्नु पर्यो यहाँ।
होइन, म नेपाली काङ्ग्रेसकै प्रतिनिधित्व गरिरहेको छु।
हो हो,
नेपाली कङ्ग्रेस पार्टीको चिन्ता केवल चाहिँ प्रजातन्त्रको स्थायित्वसँग हो। प्रजातन्त्रको स्थायित्व हुन सक्यो भने काङ्ग्रेस अहिले सरकारमा नजाँदा पनि, काङ्ग्रेसले बहुमत नल्याउँदाखेरि पनि भोलि फेरि जनतामा हामी जान सक्छौँ, त्यो चिन्तै होइन। पोलिटिकल स्टेबिलिटी भइदियो, राजनीतिले स्थायित्व लिन सक्यो, प्रजातन्त्र बलियो भइदियो भने हाम्रो चिन्ता त्यो हो। यो गठबन्धनले खालि म त एमालेकै विषयमा चिन्ता गरिरहेको छु, काङ्ग्रेसको मात्रै चिन्ता गरिरहेको छैन। एमाले जस्तो पार्टी आज चाहिँ तपाईँको चाहिँ प्रचण्डको चाहिँ डिजाइनमा त्यो भासमा फस्यो कि भन्ने मलाई चिन्ता हो। अब उहाँहरूले अब ठाकुर गैरेजीले भनिरहँदा कि आज चाहिँ 17,000 10 वर्षको कालमा 17,000 नागरिक मारिए, पुलिस मारिए, सेना मारिए, माओवादी मारिए, काङ्ग्रेस मारिए, जो मारिए, लगभग 17,000 नेपाली नागरिक मारिए र त्यसको ओनरसिप अब माओवादीको थाप्ला पनि जाने भयो, एमालेको थाप्ला पनि जाने भयो।
एमालेको थाप्लामा
किनभनेदेखि चाहिँ यदि त्यसो गरेर प्रचण्डलाई त्यही गर्नु थियो भने एमाले नामको पार्टी त चाहिँ 52 सालमा पनि थियो, त्यही विलय भएर आएको भए भइहाल्थ्यो, यति नै गर्नु थियो।
52 सालमा त झन् पपुलर सरकार सञ्चालन गरेर आइसकेको थियो होइन?
पपुलर होइन सरकारमै थियो, तपाईँ होइन 9 महिने सत्तामा थियो भने त्यो स्थितिमा एमालेसँग अहिले गठजोड गर्नुको पक्ष, त्यसको मनोविज्ञान मार्क्सवादको दार्शनिक पक्षबाट मात्रै कम्युनिस्ट पार्टीलाई एक गर्ने मनोविज्ञानबाट भएको होइन।
केही अहम राजनीतिक मुद्दाहरूलाई तपाईँले छोडिराख्नु भएको छ, जस्तो तपाईँको चाहिँ 51-52 सालको एमाले र आजको एमाले, अथवा त्यति बेला एमालेमा ऊ जानु र आज जानुमा फरक छ नि, किनभने संविधान सभाको मुद्दा, संविधान सभाबाट गणतन्त्रको घोषणा लगायत गणतन्त्रको जुन बन्यो, गणतन्त्र लगायतका मुद्दा चाहिँ माओवादीले एमालेभन्दा बाहेकै भएर त्यहाँसम्म उठायो, उसको पनि सहकार्य रह्यो र गणतन्त्र आइसके पछाडि अहिले अब राजनीतिक मुद्दा समाप्त भयो हुनाले अब पो एमाले र माओवादी सँगै भए भन्ने कुरा आयो नि त।
अहिले त्यसमा भन्दाखेरि पनि अहिले संविधानको प्रस्तावनाको चाहिँ नि स्पिरिट र अहिलेको उहाँहरूको एकताको स्पिरिट मिल्छ। किनभने अब आर्थिक क्रान्तिका नाममा समाजवाद उन्मुख भनेको उहाँहरूको के प्रजातान्त्रिक समाजवाद भनेर उहाँले भनेको छैन। आखिरमा जति चाहिँ अल्टिमेटली मार्क्सवाद भनेको कम्युनिस्ट पार्टी भनेको त कम्युनिस्ट पार्टीको त एकदलीय अधिनायकवादमै जाने अन्तिम गोल त्यहाँ हुन्छ, जुन बेला उसको सामर्थ्य हुन्छ। अहिले यो अवस्था भनेको उनीहरूको लन्चिङ प्याड हो कम्युनिस्टहरूको।
ढकालजी, तपाईँ नामको पछाडि गइराख्नु भएको छ, व्यवहारमा जाउँ न। व्यवहारमा चाहिँ तपाईँको यो 20 वर्षको कार्यकाललाई सरसर्ती हेर्ने हो भने काङ्ग्रेसभन्दा दोगुना बढी चाहिँ लोकतान्त्रिक छ एमाले पार्टी, त्यसरी प्रतिस्पर्धा गर्दै आइरहेछ। तपाईँको पार्टीमा अझै सभापतिलाई मनोनितको अधिकार छ, जबकि एमालेमा 100% प्रतिस्पर्धा छ। त्यो त तपाईँले हेर्नु पर्यो नि, किनभने लोकतन्त्रको ठेक्का चाहिँ काङ्ग्रेसले मात्रै लिइरहेको जस्तो गरिराख्नु भएको छ।
होइन, काङ्ग्रेसले त ठेक्का त हामीले लिएको भनेर हामीले भनेको छैनौँ नि, आम जनताले भनेको छ नि। लोकतन्त्रको अथोरिटी बोकेको पार्टी 2007 सालको क्रान्तिदेखि अहिलेसम्म गरेको त लोकतान्त्रिक शक्ति त काङ्ग्रेस नै हो, राष्ट्रवादी शक्ति काङ्ग्रेस नै हो। त्यसमा त कुनै सन्देह गर्न पर्ने, डिबेट गर्न पर्ने, अहिले यसमा ठाकुरजीले पनि डिबेट गर्नुहुन्न।
एमाले लोकतान्त्रिक होइन भन्न खोज्नु भएको तपाईँले, अथवा कम्युनिस्ट पार्टीहरू?
मैले एमाले होइन, मैले एमाले लोकतान्त्रिक पार्टी, मैले अघि नै एमाले लोकतान्त्रिक मार्गमा संसदीय पद्धतिमा आइसक्यो, त्यो पार्टीमा फेरि राजनीतिक विचलन नआओस्, क्षय नहोस् र जुन संसदीय झन्डै 3 दशकको संसदीय प्र्याक्टिसबाट एउटा परिष्कृत भइसकेको एउटा पार्टी आज उनीहरूको पार्टीमा तपाईँले 7औँ महाधिवेशनदेखि नै 8औँ 9औँसम्म आइपुग्दा उनीहरूको पार्टीभित्र अब कम्युनिस्ट पार्टीको पनि नाम पनि परिवर्तन गर्ने, अनिखेरि झन्डा पनि परिवर्तन गर्ने र कम्युनिस्ट नेपाली कङ्ग्रेसको वैकल्पिक शक्तिको रूपमा सोसल डेमोक्रेटिक पार्टीको रूपमा ल्याउनुपर्छ भन्ने जबरजस्त विचार पनि पार्टीभित्र प्रवेश गरिसकेको अवस्थामा
तर ढकालजी, तपाईँ जतिको अध्ययनशील नेताले चाहिँ अरू देशका कम्युनिस्ट नामधारी पार्टीहरूको विचार, उसको कार्यशैली र यहाँ जस्तो ठाकुर गैरेजीको पार्टीको हुन त उहाँले पनि भन्नुहोला, त्यो चाहिँ लोकतान्त्रिक पद्धतिमा जानका लागि लामो एउटा चाहिँ विचारमा बहस गरेर उहाँहरूको एउटा सिद्धान्त छ नि जनताको बहुदलीय जनवाद भन्ने, त्यो भनेको चाहिँ बहुदलीयतालाई स्वीकार गरेर प्रतिस्पर्धाबाटै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ सैद्धान्तिक रूपबाट स्वीकार गरेर अगाडि बढिसकेका पार्टी हो नि, त्यसको लोकतन्त्रका प्रति तपाईँहरू किन आशंका गरिराख्नु भएको छ भन्न खोजे?
होइन, लोकतन्त्र नम्बर 1 छ। उहाँहरूले अहिले पनि हामीले मार्क्सवादलाई अहिलेको सन्दर्भमा चाहिँ नेपालको सन्दर्भमा बहुदलीय पद्धति अनुसार चाहिँ नि त्यसलाई विकसित गरिसकेको, परिभाषित गरिसकेको र त्यसलाई समृद्ध गरिसकेको अवस्था म देख्दिनँ। म पाँचौँ महाधिवेशनदेखि अहिलेसम्मको उहाँहरूका दस्तावेजहरूलाई म नजिकबाट हेर्छु। उहाँको जब जबजर चाहिँ नौलो जनवादको बिचमा सिपी मैनाली र मदन भण्डारीको बिचमा म आफैले सिपी मैनालीको पनि इन्टरभ्यू लिएको छु, मदन भण्डारीको पनि मैले इन्टरभ्यू लिएको छु। त्यस अवस्थामा कुनै म पत्रिका आबद्ध रहिरहँदाखेरि पनि उहाँहरूको बिचको त्यो मनोविज्ञानलाई मैले बुझेको छु र त्यस कारणले मेरो यो सन्देह हो, मेरो यो सन्देह प्रजातन्त्रको पक्षमा हो। कम्युनिस्ट पार्टीहरू हिन्दुस्तानमा पनि छन्, प्रजातन्त्रको लागि चाहिँ तपाईँको प्र्याक्टिस गरिरहेका छन्, तर हाम्रो चिन्ता खालि यहाँका तपाईँको चाहिँ एकदलीय अधिनायकवादी बाटोमा अग्रसर नहुन्, तपाईँको चाहिँ बहुदलीय मूल्य र मान्यता संसदीय पद्धति अनुसार आउन्। राष्ट्रवादी किन मार्क्सवादको त कम्युनिस्टको अप्टिमम भनेको मार्क्स राष्ट्रवादी शक्ति हुँदैन भने कम्युनिस्ट भनेको राष्ट्रवादी हुँदैनन्। उनीहरूको त्यो अप्टिमम भनेको यो दुनियाँलाई नै एउटा देशको रूपमा परिणत गर्ने मार्क्सवादको सोच छ भनिसकेपछि त भने अहिले यो जुन किसिमको गठबन्धन छ त्यो गठबन्धनले चाहिँ भोलि त्यसतर्फ चाहिँ नि साँच्चीकै चाहिँ त्यो डगमेटिक कम्युनिस्ट पार्टी, एकल जनवादी सत्ता स्थापना गर्ने कम्युनिस्ट पार्टी, आजको माओवादी हिजो चाहिँ तपाईँको चाहिँ 10 वर्ष जनयुद्ध सुरु गर्दाखेरि त जनवादी सत्ताकै लागि उनीहरूको चाहिँ सङ्घर्ष गरेका हुन्। अहिले अब त्यो किसिमको सोच लागू गर्न सकिएन, परिवर्तन गर्न सकिएन। काङ्ग्रेस सहितको संसदीय दल मार्फत 7 दलसँग गठबन्धन गरेर एउटा चाहिँ तपाईँको चाहिँ सेफ ल्यान्डिङमा आए, तर उनीहरूले भोलि सामर्थ्य राख्दा फेरि त्यो तपाईँको चाहिँ अहिलेको यो परिस्थितिबाट चाहिँ जम्प गर्न सक्दैन भन्ने कुराको कुनै सुनिश्चितता देखिएको छैन।
गैरीजी, अब जस्तो के भने एउटा उहाँले पनि यो विषय उठान गर्नुभयो, त्यसलाई अलिकति तपाईँकै पार्टीका कैयन नेता कार्यकर्ताहरू पनि यसमा पुरै खुस नहुन सक्छन्।
त्यसतर्फ नजाओस् भन्ने चिन्ता हो।
जस्तो चाहिँ राजनैतिक उद्देश्यका नाममा राजनीतिको आवरणभित्र गरिएको 10 वर्षभित्र गरिएको जुन कत्ल्याम छ, हत्या आतङ्क छ, त्यसलाई कति मान्छेहरूले चाहिँ आतङ्कित भने मान्छेको ज्यान जाने गरिकन गरिएका घटनाक्रमहरू जो चाहिँ राजनीतिक गैर राजनीतिक मान्छेहरूको पनि हत्या गरियो, फौजभन्दा बाहिरका मान्छेहरूको जुन हत्या गरिएको थियो, त्यो हत्या अपराधहरूको जिम्मा अथवा अपनत्व तपाईँहरूले लिनुपर्ने त्यस्तो बाध्यता के आइपर्यो?
यो कस्तो भयो भने म चाहिँ कहिले कहिले छलफलहरू कस्तो एउटा चाहिँ नि गलत ट्र्याकमा जान्छ। जस्तो हामी दुईवटा पार्टीका मान्छे यहाँ छौँ कि अहिले यहाँ उठेको 12-15 हजार मान्छे मारिएको कुरा, कतिपय गैर चाहिँ न्यायिक हत्या भएका कुरा, यो सबै कुरालाई त हामीले चाहिँ त्यसलाई करेक्सन गर्ने, त्यसलाई चाहिँ नि त्यसलाई रूपान्तरण गर्ने भनेर त चाहिँ माओवादी र चाहिँ नि सात राजनीतिक दलको बिचमा वार्ता भयो होला, शान्ति सम्झौता भयो होला। त्यसको अपनत्व आज यहाँ बसेर चाहिँ उहाँले चाहिँ यो हत्या आतङ्कको जिम्मा अब एमालेको थाप्ला गयो भनेर भन्न मिल्ने विषय हो र यो? सँगै बसेर संविधान लेखेर, सँगै सरकारमा बसेर, सँगै संसदभित्र बसेर कानुन बनाएर संविधान जारी गरेर अनि त्यो संविधान बमोजिम आज चुनावमा गएर प्रतिस्पर्धा गरेर हामी अगाडि बढ्न तयार भएका पार्टीहरूले अनि प्रचण्डलाई चाहिँ उहाँको नेपाली कङ्ग्रेसले किन प्रधानमन्त्री माने? किन प्रचण्डको नेतृत्वको सरकारमा नेपाली कङ्ग्रेसका नेताहरू किन चाहिँ नि शपथ ग्रहण गरे? यदि आज चाहिँ एमाले र माओवादीको चाहिँ सहकार्य भएका कारणले त्यो सबै 15,000 मान्छे मरेको, गैर न्यायिक हत्या भएको, त्यो सबै कुराको दोष एमालेलाई आउने हो भन्ने रूपमा आज प्रस्तुत हुने हो भने प्रचण्डको नेतृत्वको सरकारमा नेपाली कङ्ग्रेसको नेताहरू किन बस्या? नेपाली कङ्ग्रेसको नेतृत्वमा नेपाली कङ्ग्रेस माओवादी केन्द्रका मान्छेहरूलाई मन्त्री किन बना? यो भनेको अति अति अलि चाहिँ यो असैद्धान्तिक अथवा चाहिँ यो के भन्दाखेरि यो एउटा लोकतान्त्रिक कुरा भएन, यो एउटा कुरा। दोस्रो कुरा चाहिँ हामी चाहिँ एकतामा जाने सैद्धान्तिक रूपले वैचारिक रूपले हेर्नुहुन्छ भने नेकपा एमाले आज हिजो कुनै बेला चाहिँ नि टुँडीखेलबाट चाहिँ माले मसाले मण्डले एकै हुन् भनेर भन्ने बेला पनि थियो नि त। आज नेकपा एमाले चाहिँ सैद्धान्तिक वैचारिक रूपले मार्क्सवादलाई नेपालको सन्दर्भमा सृजनात्मक रूपले त्यसलाई स्थापित गर्ने, ल त नेपाली कङ्ग्रेसले नेकपा एमालेको चाहिँ जुन विधान छ, नेकपा एमालेको आन्तरिक जीवनमा नेतृत्व निर्माणको जुन पद्धति छ, नेकपा एमाले आज सङ्गठनात्मक हिसाबले, वैचारिक हिसाबले, राजनीतिक हिसाबले जसरी चलेको छ, लोकतन्त्रको मामिलामा, मानवाधिकारको मामिलामा, प्रेस स्वतन्त्रताको मामिलामा, शक्ति पृथकीकरणको मामिलामा र नेपाली कङ्ग्रेस र हाम्रो दस्तावेजमध्ये चाहिँ नेपाली कङ्ग्रेसको भन्दा त उन्नत दस्तावेज नेकपा एमालेको भनेर त आज दुनियाँले एक्सेप्ट गरिराखेको छ। भनेपछि त्यो ठाउँमा हामीले चाहिँ फेरि हामी यो बाटोमा चाहिँ हिजो हामी दुइटै मिलेर चाहिँ माओवादीलाई शान्ति प्रक्रियामा ल्यायौँ, हिजो हामी दुइटै मिलेर माओवादीलाई चाहिँ हतियारबाट चाहिँ मुक्त गरेर चाहिँ संविधान सभामा ल्यायौँ। उनीहरूलाई हामीले चाहिँ दुवै मिलेर चाहिँ सिङ्गो देशले मिलेर सिङ्गो राष्ट्रको चाहिँ उसमा हामी मिलेर चाहिँ रूपान्तरण गरेर आज चाहिँ यहाँसम्म आइपुगेका छौँ। यो कुरालाई अनि अहिले चाहिँ त्यसो भनेदेखि त यो सबै होल प्रक्रियामा, यो शान्ति प्रक्रियामा, माओवादीलाई युद्धबाट चाहिँ यहाँ ल्याउने प्रक्रियामा, संविधान सभामा ल्याउने प्रक्रियामा यहाँसम्म ल्याउँदाखेरि उहाँको अहिलेको अभिव्यक्तिले र नेपाली कङ्ग्रेसका नेताहरूले अहिले गरेको अभिव्यक्तिले त यो होल प्रक्रियामा कङ्ग्रेस अलग थियो, एमालेको एक्लो प्रयत्नले यो भएको भन्ने कुरा पुष्टि हुन्छ।
तर अब तर ठाकुर वैरीजी, कुरा यस्तो छ नि के भने जस्तो अहिले पनि
त्यसैले एउटा पक्ष यो, एउटा पक्ष यो, अर्को दोस्रो पक्ष तपाईँलाई भन्न चाहन्छु कि यो हाम्रो सहकार्यलाई तपाईँले अब चाहिँ अघि चाहिँ उहाँले एउटा पोइन्ट जोड्नु भएको थियो, हामी त्यहाँनिर केन्द्रित हुनुपर्छ। जस्तो आजसम्म हामीले नेपालमा भ्रष्टाचार किन नियन्त्रण भएन, नेपालमा चाहिँ नि नेपालमा चाहिँ नि सरकारले चाहिँ जनतालाई चाहिँ डेलिभरी किन दिन सकेन, नेपालमा सरकारले चाहिँ डेभलपमेन्टका कामहरूलाई चाहिँ किन प्रभावकारी बनाउन सकेन भन्दाखेरि हामीले एउटा जवाफ दिँदै आइरहेका छौँ र त्यो जवाफ के हो त भन्दाखेरि हामीले स्थिर सरकार दिन सकेनौँ हो। अहिले हामीले जुन संविधान बनाएका छौँ, समावेशी समानुपातिक जुन हाम्रो निर्वाचनको पद्धति बनाएका छौँ र त्यो पद्धति, त्यो संवैधानिक व्यवस्था र आजका दलहरूको जुन सङ्ख्या छ यो हिसाबले तपाईँ अगाडि बढ्नुभयो भने कुनै पनि पार्टीको नेपालमा बहुमतको सरकार बन्दैन।
त्यसै बाध्यताले यो गर्नुभयो।
त्यसैले गर्दाखेरि
म जोड्न चाहन्छु तपाईँलाई नै, जस्तो यो अहिले लोकतन्त्रका प्रतिको तपाईँहरूप्रतिको आशंका जुन व्यक्त गरिँदैछ, यो चाहिँ खासमा अब तपाईँलाई चाहिँ लोकतान्त्रिक पद्धतिमा समावेश भएर एउटा उन्नत लोकतन्त्रको अभ्यास गरिसकेको पार्टी भनेर उहाँले स्वीकार गर्नुभयो। तर अब एउटा कुरा के छ भने माओवादी र उहाँका नेताहरू अहिले पनि आफ्ना पार्टीका गोप्य प्रशिक्षणमा एउटा चाहिँ ट्याक्टिकल्ली हामी कसरी चाहिँ गर्न सक्छौँ, सत्ता कब्जाको धङधङ्गी अहिले पनि बाँकी रहेको र त्यस्ता प्रशिक्षणमा अहिले पनि उहाँले चाहिँ कब्जै गर्ने हो, त्यस्तो हाम्रो नीति अलग भएकै छैन भनेर भनिराखेका परिस्थितिमा त्यो पार्टीसँग खालि चुनावी तालमेल मात्रै होइन, पछि पनि एकीकरण गर्ने भन्ने परिस्थिति भएका हुनाले तपाईँहरू कहीँ जुन अख्तियार गरेको लोकतान्त्रिक अब अभ्यासको बाटो छ त्यसलाई चाहिँ तलमाथि गरेर एकदलीय तानाशाहीतिर जाने हो कि भन्ने आशंका छ कि?
एकदम यो धेरै महत्त्वपूर्ण कुरा हो, यो धेरै अहम प्रश्न हो र नेपालको अबको राजनीतिमा यसको धेरै अर्थ रहन्छ।
विषय यही उठान भइसक्यो।
यो विषय अहिले बहसमा आएको छ र यसमा म बडो स्पष्ट गर्न चाहन्छु कि माओवादी हिजो प्रचण्ड पथलाई आफ्नो दर्शन बनाएको थियो, सिद्धान्त बनाएको थियो र हामी एउटा ठाउँमा छौँ, आइराखेका छौँ र ऊ चाहिँ हिजो मकवानपुरको चाहिँ हेटौडा महाधिवेशनमा पुग्दाखेरि उसले चाहिँ त्यहाँको चाहिँ राष्ट्रिय महाधिवेशनमा पुग्दाखेरि उसले चाहिँ नेपाली समाजको चरित्रका बारेमा, नेपालको वर्ग विश्लेषणका बारेमा र उसले अवलम्बन गर्दै आएको प्रचण्ड पथका बारेमा उसमा जुन करेक्सन भएर आयो त्यो करेक्सनले हामीलाई मिलेर एक कदम अगाडि बढ्नको लागि त्यसले एउटा मद्दत गर्यो। हामीले चाहिँ जुन अबको चाहिँ हिजो आजसम्म हामी राजनीतिक अधिकारको लडाइँमा थियौँ, माओवादीले चाहिँ युद्ध मार्फत आफ्नो चाहिँ सत्ता स्थापना गर्ने एउटा चाहिँ क्रान्ति सम्पन्न गर्ने बाटोमा थियो। हामी शान्तिपूर्ण आन्दोलनबाट चाहिँ राज्य सत्ता प्राप्त गर्ने चाहिँ लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने बाटोमा थियौँ। त्यसबाट रूपान्तरण भएर आज माओवादी शान्तिपूर्ण आन्दोलनबाट परिवर्तन सम्भव छ भन्ने ठाउँमा आउनु, समाजको चाहिँ वर्ग विश्लेषणको बारेमा, समाजको चरित्रका बारेमा हामीले जुन लाइन लिइराखेका छौँ त्यो ठाउँमा माओवादी आउनु, त्यसले हामीलाई मिलेर जानको लागि त्यो विचारले एउटा बल पुर्यायो। र अब चाहिँ तपाईँलाई म स्पष्ट गर्न चाहन्छु कि नेकपा एमाले जस्तो पार्टी अब चाहिँ के छ भन्दाखेरि अहिले माओवादीले भन्ने गरेको माओवाद जुन छ त्यो माओवाद कायम रहेर यो दुईटा पार्टीको एकता हुन्छ भन्दा हुँदैन। आज चाहिँ के छ भन्दाखेरि अब हामीले लिएको जनताको बहुदलीय जनवादको बाटोमै यो अगाडि बढ्छ। जब जनताको बहुदलीय जनवादको बाटोमा, लोकतान्त्रिकीकरणको बाटोमा, संविधानको सर्वोच्चताको बाटोमा, कानुनी राज्यको बाटोमा, शक्ति पृथकीकरणको बाटोमा, मानवाधिकारको ग्यारेन्टीको बाटोमा र देशमा स्थिर सरकार, सुशासन र त्यस पछाडि गएर चाहिँ आर्थिक सामाजिक रूपान्तरणकामा चाहिँ जनताको चाहिँ नि सम्पूर्ण चाहिँ संविधानमा हामीले व्यवस्था गरेको, खान लाउन पाउने चाहिँ समाजवादको बाटोमा अगाडि बढ्ने भनेर हाम्रो संविधानले जुन परिकल्पना गरेको छ र जुन लिखित भएको छ त्यसलाई त्यो संविधानलाई कार्यान्वयन गर्ने आर्थिक सामाजिक रूपान्तरणको बाटोमा अब चाहिँ देशमा बहुमतको सरकार आवश्यक छ र त्यो बहुमतको सरकार जसले जनतालाई, जनताको हितलाई, न्यायको पक्षलाई सर्वोपरि ठान्छ, तिनीहरूको बिचको एकताले मात्रै त्यो कामलाई चाहिँ सम्भव तुल्याउँछ। त्यसैले गर्दाखेरि यो संविधानको पक्षमा छ, यो नेपालको पक्षमा छ, नेपाली जनताको पक्षमा छ। यसलाई चाहिँ हामीले त्यो रूपमा विकास गर्न सक्यौँ भने म त्यसमा चाहिँ हामी सक्छौँ कि सक्दैनौँ यो ज्यादै ज्यादै गरुङ्गो प्रश्न हो। हामी सक्नुपर्दछ, सक्यौँ भनेदेखि चाहिँ यो धेरै यो संविधानको रक्षाका लागि, यसको कार्यान्वयनको लागि र आर्थिक सामाजिक रूपान्तरणको अबको कार्यभारलाई पुरा गर्नको लागि यो ज्यादै आवश्यक छ। यसलाई हामीले पुरा गर्नुपर्दछ।
लोकेश ढकालजी, अब जस्तो राजनैतिक खपतका लागि अथवा कार्य भनौँ न आम जनतालाई, मतदातालाई आफ्नो पक्षमा पार्नका लागि जतिसुकै राजनीतिक लेभलका प्रश्नहरू खडा गरेर विषयहरू उठान गरे पनि अहिलेको मौजुदा संविधानले चाहिँ जुन सम्झौता दलहरूका बीचमा भएर सम्झौताको दस्तावेजका रूपमा मुलुकको संविधान जुन छ त्यो संविधानका आधारभूत सिद्धान्त अथवा त्यो संविधानले अख्तियार गरेको बाटोमै उहाँहरूको एकता र त्यो उद्देश्य भने चाहिँ स्थिर सरकार निर्माणको लागि अथवा बहुमतको सरकार निर्माणको लागि यो भएको भनेर उहाँहरूले भनिसक्नु भएको छ। र भने अब सरकार निर्माणको जुन उद्देश्य छ लोकतन्त्रभित्र सरकार निर्माणका लागि यो या त्यो दलसँग मिलेर अथवा एकीकरण गरेर जाने कुरा अन्यथा मानिँदैन। नेपाली कङ्ग्रेसलाई पनि त्यसरी एकीकरण गर्ने छुट सबैसँग छ। 70 सालको निर्वाचनको मतगणना हेर्दा एमालेको 29 र माओवादीको 15% जोड्दा 44% हुन्छ र स्थानीय तहको निर्वाचनको प्रतिशत दुईटा पार्टीको हेर्दाखेरि अहिले भर्खरैको निर्वाचन हो त्यो चाहिँ 17 र 34 51% हुन आउँछ। त्यसरी हेर्दा उहाँहरू बहुमततर्फ उद्धत देखिनुहुन्छ अहिले, अन्यथा केही भएन भने। यद्यपि 2 + 2 4 हुँदैन राजनीतिमा, फरक माहौल पनि आउला। काङ्ग्रेसले अब त्यो बहुमतलाई रोक्न, किन काङ्ग्रेस पनि एउटा इतिहास बोकेको पार्टी हो र पटक पटक उसले बहुमत हासिल गरेको छ, सरकार पनि उसले नै बढी सञ्चालन गरेको छ 48 साल यता 47 साल यता। अब के चाहिँ नीति लिनुपर्छ काङ्ग्रेसले? काङ्ग्रेसले के उसको अगाडिको योजना के हो बहुमत ल्याउने योजना?
हामी होइन, नेपाली कङ्ग्रेस पार्टी यो अघि नै मैले भने यो मुलुकको प्रजातन्त्रको अथोरिटी बोकेको दल हो।
किनभने उसले पनि सरकारमा जानु पर्यो।
हामीले 7 दशकभन्दा लामो समयसम्म दुई नै उग्र वामपन्थी अतिवाद र उग्र दक्षिणपन्थी अतिवाद दुइटैसँग बराबर लड्दै काङ्ग्रेस यहाँसम्म टिकेको हो। उग्र दक्षिणपन्थी अतिवादको अन्त्य भएको छ एक प्रकारले इतिहासमा, र अहिले पनि काङ्ग्रेस उग्र वामपन्थी अतिवाद यदि नेपालमा बढ्छ भने त्यो नेपाली कङ्ग्रेस त्यसका विरुद्ध लड्नलाई समर्थ छ, तागतदार भएको पार्टी छ।
इतिहासका प्रति कुनै प्रश्नै छैन कङ्ग्रेसको। आजको बाटो के? मलाई लाग्छ कङ्ग्रेसभन्दा पनि जनता नै त्यस्तो चाहँदैनन्, किन लोकतान्त्रिक संविधानमा स्वीकार गरे हो नि जनताले।
र आम होइन आम जनताले एमालेलाई दिएको एक्सेप्टेन्स, अघि नै तपाईँले भन्नुभयो नि, तपाईँ चाहिँ गणितीय हिसाबले विश्लेषण गर्नुभयो, डाटा प्रस्तुत गर्नुभयो।
मैले डाटा प्रस्तुत गरिदिए,
अहिले उहाँहरूको दुईवटा दलको जुन शक्ति छ त्यो शक्तिलाई मानौँ न एकछिन, एमाले अलिकति ठुलो छ, 3 + 2 5 हुँदैन, ठ्याक्कै हुँदैन कुनै ठाउँ चाहिँ तपाईँको चाहिँ त्यस अनुसारले जनताले मतदान गर्दै गर्दैनन्।
पपुलर भोट 51% पुगिरहेछ।
त्यस कारण त्यो अनुसारबाट हामी दुईवटा पार्टी मिलेर यो तपाईँको चाहिँ 47 सालमा मार्क्स अलिकति ठुलो शक्तिशाली पार्टी संरचना माले थियो, माले र मार्क्सवादी पार्टी बिचमा चाहिँ एकीकरण हुँदा पनि यस्तै तामझाम ठुलै हो हल्ला भएको थियो होइन। यसले निर्वाचनमा ठुलै प्रभाव पार्ला। आखिर काङ्ग्रेस त सबभन्दा ठुलो दल, बहुमत प्राप्त दल नै भयो। काङ्ग्रेसको समस्या के छ भने कम्युनिस्टसँग लड्ने त आफ्नो ठाउँमा हामी काङ्ग्रेस समर्थवान छ, तर हामी आफै बिचमा बढी लड्छौँ। जनताले दिएको बहुमतलाई हामीले चाहिँ व्यवस्थापन, आन्तरिक द्वन्द्वलाई व्यवस्थापन गर्न नसक्दा हामीले 5 वर्षसम्म सरकार पटक पटक चलाउन सकेनौँ। निर्वाचनमा आफूले आफूलाई हराउँछौँ। काङ्ग्रेसको समस्या बाहिर छैन, भित्रै छ। त्यो भित्रको व्यवस्थापनलाई काङ्ग्रेसले व्यवस्थित गर्न सक्यो, उम्मेदवार राम्रो दिन सक्यो भने तपाईँको यो निर्वाचनमा पनि काङ्ग्रेस सशक्त रूपमा अगाडि बढ्छ। यो अहिलेको चाहिँ एकीकरणले प्रभाव पर्दै पर्दैन भन्ने होइन। जहाँसम्म अघि मित्रले भन्नुभयो कि अहिलेको यो गठबन्धनको जुन प्रश्न हो
तर अब काङ्ग्रेसका चाहिँ वरिष्ठतम नेताहरूका विचारहरू सुन्दा, उहाँहरूको टिका टिप्पणी सुन्दा त अहिले नै दुई पार्टीको एकीकरण अथवा तालमेलको कुरा गरिसके पछाडि लगभग लगभग अब सत्ताबाट बाहिर हुनुपर्ने भयो, 5 वर्ष यत्तिकै बस्नुपर्ने स्थिति भयो भन्ने हिसाबको वाकओभर दिने खालको मनस्थिति देखिरहेछ नि।
होइन, दुई राजनीति यो त बहुदलीय प्रतिस्पर्धा हो। अहिलेको संविधान खालि प्रश्न, संविधानमा खालि हामीलाई चिन्ता के छ भने उहाँहरू दुईको बिचको एकीकरणले अहिले यो एकीकरणमा चाहिँ जबजमाथि प्रचण्ड पथ हाबी हो कि अथवा चाहिँ प्रचण्ड पथ माथि जबजा हाबी हो।
उहाँले भन्नुभयो त जब हाबी भएर यो हुन्ला भनेर,
होइन, मेरो कुरो त्यो त उहाँको अभिव्यक्ति नै हो, यथार्थमा के हो भन्ने कुरो त भोलिको चाहिँ परिस्थितिले देखाउँछ।
तपाईँको विश्लेषणमा के हो त अब?
मेरो विश्लेषणमा अहिलेको यो एकताको प्रयास, अब माओवाद विशेष गरेर प्रचण्डको मनोविज्ञान के छ भने प्रचण्ड अत्यन्त नै त्रसित मनस्थितिमा बसेका छन्। उनले सोचेको जस्तो त्यत्रो जनयुद्धबाट आएको एउटा सशक्त पार्टी, तपाईँको पहिलो संविधान सभामा त्यत्रो तपाईँको झन्डै बहुमत 120 सिट ल्याएको पार्टी, दोस्रो संविधानमा तेस्रो बन्यो र अहिलेको स्थानीय तहको निर्वाचनको नतिजालाई हेर्ने हो भने यो पार्टीले आउँदो संसदीय निर्वाचनमा एक्लै चुनाव लड्दाखेरि 10वटा सिट कटाउन गाह्रो थियो। त्यो स्थितिमा प्रचण्ड यो माओवादी केन्द्र सत्ताबाट धेरै टाढा रहने स्थिति थियो। त्यो सत्ताबाट धेरै टाढा रहँदाखेरि प्रचण्डमाथि चाहिँ उसलाई त्रास, आफ्नो शक्ति कसरी आर्जन गरे, उनी बिना शक्तिमा नबसिकन सत्तामा नबसिकन मेरो सुरक्षा हुँदैन। एउटा त 70,000 मान्छेको मारिएको छन्, त्यसबाट प्रभावित छन्, त्यसको भूतले पनि उनलाई सताएको छ। उनलाई त इन्टरनेसनल लेभलमा ह्युमन राइटको चाहिँ तपाईँको चाहिँ म्यासिभ म्यासेकरको प्रश्न पनि उठ्न सक्छ। तपाईँको क्यान्टोनमेन्टमा भएको चाहिँ हर हिसाबको चाहिँ एउटा कागजहरूमा करोडौँको अरबौँको चाहिँ हर हिसाब चाहिँ त्यो चाहिँ भोलि चाहिँ त्यो चाहिँ आर्थिक हिनामिनाको प्रश्न कुनै पनि बेला उनी कमजोर भएको बेला त्यो हिसाबले पनि उठ्न सक्छ र उनी जेल जान सक्छन्।
होइन, त्यस्तो क्यान्टोनमेन्टका हिनामिनाको कुरा गर्दा त त्यो त माओवादीले मात्रै किन लिने, किनभने त्यो त तपाईँहरूको संयुक्त सरकार थियो, चेक काटेर दिने, अब भनौँ न तपाईँकै पार्टीका नेता छन्, चेक काटेर दिने मान्छे चाहिँ त्यो पर्दैन, किन दिया त?
होइन, चेक काटेर होइन
त्यति बेला मापदण्ड बनाउनु पर्दैन, कागजमा यत्तिकै लेखेर पैसा दिने त तपाईँहरू हो नि, फेरि किन दिनुभयो?
होइन दियो, सरकारले दियो, त्यसमा सरकार मात्रै त्यसमा सरकार जिम्मेवार हुँदै हुँदैन म भन्दै भन्दिनँ, तर सरकारले दिएको तपाईँले दिएको भुक्तानीको सही सलामत कतिवटा कुर्सी किनियो क्यान्टोनमेन्टमा, कतिवटा शान्ति प्रक्रियाका नाममा तपाईँ नक्कली चाहिँ तपाईँको चाहिँ लडाकुहरूको बिल पेस गरेर होइन, जुन किसिमको त्यो मेसेज अहिले त्यसको डिटेलमा नजाउँ।
सरकार जिम्मेदार हुँदैन? त्यो डर तपाईँहरूको पार्टीका नेतालाई छैन?
यी यस्तो मनोविज्ञानबाट प्रचण्डलाई कुनै पनि बेला सत्ता बाहिर रहे भने मेरो सुरक्षा रहँदैन, मेरो खैर छैन भन्ने मनोविज्ञानबाट कता कता यो एकीकरण त भएको छैन। मलाई त यो एकीकरणमा एकीकरण पार्टी एकीकरण त भएकै छैन, एकीकरण गर्ने प्रारम्भिक कुरो भएको छ। ताल अहिले त खालि सत्ताको चाहिँ मनोविज्ञानबाट निर्वाचनका लागि तालमेल मात्रै हो।
तालमेलको कुरा मात्रै छ अहिले।
यो दुई र यो दुईटा पार्टीको बिचमा र मैले
लोकतन्त्रमा हुने नै त्यही हो। जस्तो स्थानीय तहको निर्वाचनमा तपाईँहरूले तालमेल गर्नुभयो, त्यो पनि मेयर जित्नकै लागि गर्नुभएको थियो।
एमालेका र माओवादीका विभिन्न तहका चाहिँ नेता कार्यकर्तासँग कुरा भइरहँदा पनि कसैलाई पनि यो दुईटा पार्टीको बिचमा एकतामा विश्वास छैन र खालि यो निर्वाचनको लागि मात्रै तालमेल लगेपछि तपाईँहरू धेरै चिन्तित भइरहनु पर्दैन। हाम्रो दुईटा पार्टीको तालमेल हुने सम्भावना छैन।
ए भने चिन्तित चाहिँ तपाईँहरू हुनुहुँदो रहेछ, यसको मतलब धेरै होइन, धेरै चिन्तित हुनु।
होइन, नहुनुहोस् उहाँहरूको आग्रह, हामी चिन्तित छैनौँ। दुईटा कम्युनिस्ट पार्टीहरू बाबा किन उहाँहरू मात्रै दुईटा मात्रै, सबै कम्युनिस्ट पार्टी एक भइदिनु भने त्यो सबभन्दा राम्रो हुन्थ्यो हामीहरूको लागि।
हो,
म जेलमा बस्दाखेरि 2042 सालमा 18वटा कम्युनिस्ट पार्टी थिए। म नखुमा बसिरहँदा एउटा हरेकको एउटै भान्सा हुँदैन थियो, 18को 18वटै भान्सा हुन्थ्यो। तुलसीलाल आमात्य नेपाल कम्युनिस्ट पार्टी ब्राकेटमा तुलसीलाल अमात्य लेखिया हुन्थ्यो। उहाँको एउटा कार्यकर्ता थिएन, बिचरा बिरामी मान्छे, पानी धारोबाट चाहिँ पानी ल्याउन सक्नु त हामी लगिदिन्थ्यौँ, तर उहाँको अर्को कम्युनिस्ट पार्टीसँग भात भान्सा मिल्दैन थियो, विचार मिल्दैन थियो। तर विचार र दर्शनका हिसाबले त उहाँहरूको चाहिँ गीता भनेको त मार्क्सवादै हो नि, अरू डिफर हुनु नपर्ने हो। तर उहाँहरूको विभिन्न किन लिडरसिपको क्राइसिस, धेरै समस्याहरू थिए।
अब यस्तो भयो,
ठाकुर गैरीजी, अब यो जुन तपाईँहरूको जुन सन्दर्भ छ, जस्तो अघि उहाँले पनि एउटा आशंका व्यक्त गर्नुभयो, अब माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जो नेतृत्व हुनुहुन्छ उहाँ वार लिडरका रूपमा वार पनि गरेर आउनुभएको र एउटा ट्याक्टिकल्ली वारमा त्यो प्रयोग हुन्थ्यो र त्यो उहाँले जुन प्रयोग गर्नुहुन्थ्यो शान्ति प्रक्रियामा आइसके पछाडि पनि त्यस्तो ट्याक्टिकल राजनीतिमा उहाँ चाहिँ धेरै फरवार्ड हुनुहुन्छ।
होइन, उहाँको भाषामा भन्नुपर्दा उहाँ चमत्कार गरिरहने, चमत्कार।
त्यस्तो चाहिँ तपाईँको चाहिँ अब यो पछिल्लो पटक पनि उहाँले व्यक्त गरेका प्रतिबद्धताहरू उहाँ एकैछिनमा यता एकैछिनमा उता चाहिँ जान सक्ने, किनभने यो तेस्रो पार्टी भएर भूमिका पनि त्यस्तै भयो, अलग अलग पार्टीसँग मिलेर सरकार गर्नुपर्ने परिस्थिति पनि यहाँ बन्यो। त अहिले पनि जुन खालको अहिलेको जुन यो जुन एक हिसाबले तपाईँले जतिसुकै लामो तयारी भने पनि पछिल्लो पटक त तपाईँ एउटा नदीका दुई किनार हुनुभएको थियो, काङ्ग्रेससँग सत्ता समीकरण गरेर सबभन्दा बढी माओवादी र एमालेको बिचमा वाक युद्ध चलिराखेको थियो स्थानीय तहको निर्वाचनमा।
हो हो हो
त्यसपछिको यो एक महिना अथवा 15-20 दिनको जुन तयारीमा छलफलबाट जे पाकेको छ नि, यसलाई नै एउटा चाहिँ दिगो हुन सक्छ। फेरि तपाईँको निर्वाचनमा आफ्नो भने जस्तो परिणाम ल्याएर तेस्रो पार्टीको रूपमा अलगै उहाँले आफ्नो ट्याक्टिकल रणनीति अलगै फेरि हामी एमालेसँग एकीकरण नहुने भयो भनेर छुट्टै एउटा पार्टीको रूपमा लैजान सक्ने परिस्थिति कतिको छ? कसरी तपाईँ विश्वस्त हुनुहुन्छ कि एक पार्टी बन्छ भनेर?
होइन, यसमा पहिलो कुरा के छ भन्दाखेरि नेकपा एमाले यो मुलुकको एउटा यस्तो शक्ति बन्यो कि तपाईँ अघि पनि यहाँ पटक पटक कुरा आयो कि अब एउटा लोकतान्त्रिक पार्टी भनेर हिजो नेपाली कङ्ग्रेस को एउटा ट्रेडमार्कको रूपमा लोकतन्त्र भन्ने जुन कुरा थियो, त्यो नेपाली कङ्ग्रेसमा अब रहेन। त्यो लोकतान्त्रिक पार्टी भन्ने कुराको मूल आचरणको अब लोकतान्त्रिकीकरणको ट्रेडमार्क नेकपा एमाले बनिसक्यो।
भले नाम उसको कम्युनिस्ट होस्,
त्यो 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 भले नाम त्यसै त कम्युनिस्ट जोडिएको छ, तर अब लोकतन्त्रको ट्रेडमार्क कङ्ग्रेससँग छैन, त्यो नेकपा
होइन तपाईँ
माओवादीले खोज्ला कि त्यो ट्रेडमार्क?
एमालेसँग।
लोकतन्त्रको चाहिँ एकदम चाहिँ भनौँ न
सुन्नु न, त्यही मैले भन्दैछु, म लोकतन्त्रको ट्रेडमार्क अब नेकपा एमाले बनिसक्यो। दोस्रो, आर्थिक सामाजिक रूपान्तरणको हिसाबले भन्नुहुन्छ भने नेपाली कङ्ग्रेससँग जनतासँग जोडिएको आर्थिक सामाजिक रूपान्तरणको कार्यक्रमै छैन, त्यो नेकपा एमालेसँग छ। र त्यो चाहिँ के छ भन्दाखेरि माओवादीसँग लोकतन्त्रको चाहिँ लोकतान्त्रिकरणमा चाहिँ माओवादीप्रति अलि धेरै क्वेसनहरू छन्। त्यसमा हामीले चाहिँ शान्ति प्रक्रियादेखि यहाँसम्म आइपुग्दाखेरि र अब उसले गएको महाधिवेशनमा पास गरेका करिब दस्तावेजका केही महत्त्वपूर्ण निर्णयहरूले अब त्यो लोकतान्त्रिकरणको बाटोमा रूपान्तरित हुँदै आइराखेको छ र त्यसमा उसको चाहिँ एकदम गति आइराखेको छ र त्यसलाई नेकपा एमाले क्याच गर्न खोज्दैछ र त्यसमा एउटा चाहिँ हाम्रो भेटघाट हुने, त्यसमा सँगै हिँड्ने एउटा परिस्थिति बन्दैछ। आर्थिक सामाजिक रूपान्तरणको कार्यक्रमको हिसाबले हाम्रा धेरै एजेन्डाहरू एउटा ठाउँमा छन् र अब देशको आजको आवश्यकता के हो भन्दाखेरि बहुमतको सरकार हो र त्यो बहुमतको सरकार लोकतान्त्रिक आचरण भएको, आर्थिक सामाजिक रूपान्तरणको, समृद्धिको र संविधानको अनुसार चाहिँ जुन मौलिक हकहरू छन्, जुन चाहिँ के छ भन्दाखेरि चाहिँ जनताका जनजीविकाको ग्यारेन्टी गर्ने जुन संविधानका विषयहरू छन्, त्यो कुरा चाहिँ कार्यान्वयन गर्नको लागि कम्युनिस्ट पार्टीको बहुमतको सरकार आजको आवश्यकता छ। त्यसकारणले यो कुरा पूर्ति गर्नको लागि र देशमा रहेको चाहिँ व्याप्त भ्रष्टाचार, कमिसन तन्त्र, यो खालको चाहिँ के छ भन्दाखेरि पटक पटक सरकार चाहिँ फेरबदल हुने, 6-6 महिनामा 9 महिनाभन्दा सरकारको आयु नहुने जुन दुर्भाग्य छ, यसलाई अन्त्य गर्नको लागि पनि यो चाहिँ आवश्यकता छ र यो उद्देश्यका लागि
ठाकुर गैरीजी, तपाईँले एउटा यहाँ शब्द जोड्नुभयो नि, एउटा कमिसन तन्त्र, तपाईँको चाहिँ के भने व्याप्त भ्रष्टाचार, तपाईँको चाहिँ के भने पुँजीपतिहरूसँगको साँठगाँठको जुन सन्दर्भ छ नि, जतिको तपाईँ लोकतान्त्रिक चाहिँ करणमा अब्बल देखिनु भएको छ, त्यत्तिकै यी कमिसन तन्त्र, भ्रष्टाचार यस्ता पुँजीगत कुरामा त एमाले पनि काङ्ग्रेसभन्दा के कम छ र? ऊ त त्यसमा पनि त प्रतिस्पर्धा गरिरहेकै छ नि, लोकतन्त्रमा प्रतिस्पर्धा गरे जस्तै।
होइन, त्यसमा नेकपा एमाले चाहिँ लाई आज चाहिँ राष्ट्रियताको मामिलामा होइन यसमा चाहिँ के छ भने
भले दुईटा तपाईँहरू दुई पार्टीका नेताहरू दुइटै एकदम चाहिँ त्यो सत्ताको चास्नीमा नपरिसक्नु भएको मान्छे हुनुहुन्छ होइन।
नेकपा एमालेलाई आज भ्रष्टाचारमा सामेल भएको, जघन्य भ्रष्टाचारमा देशको राष्ट्रिय अस्मिता नै, देशलाई नै बिक्री गर्ने, देशको प्राकृतिक सम्पदा नै बिक्री गर्ने र नेपालको चाहिँ के छ भन्दाखेरि नेपालभित्र पनि ठुला चाहिँ के छ भने भ्रष्टाचारको मुद्दामा यहाँभित्र केही पनि यसको अंशै छैन भनेर म ओभानो बन्न चाहन्न, तर आम रूपमा हेर्नुहुन्छ भने नेकपा एमालेलाई नेपालको प्राकृतिक सम्पदालाई बिक्री गर्ने, नेपालको चाहिँ के छ भने ठुला भ्रष्टाचारमा सामेल हुने र राष्ट्रको चाहिँ पदमा बसेर त्यसको चाहिँ के छ भन्दाखेरि दुरुपयोग गर्ने, यो तहमा आजसम्म कसैले आरोप लगाउन सकेका छैन।
तर अब तपाईँ आफै साक्षी हुनुहुन्छ, तपाईँ जस्ता 20औं 30औं वर्ष सङ्घर्ष गरेका पार्टीका कार्यकर्ता साक्षी किनाराको साक्षी बन्छन्, दुई चारजना व्यापारी चाहिँ पैसाको चाहिँ बोरो बुझाएका आधारमा उहाँहरू चाहिँ आएर सांसद बन्नुहुन्छ।
कतिपय घटना छन्, सुन्नु न। दोस्रो, यहीँ आज तपाईँले हेर्नु न, होइन, त्यसमा मैले होइन, त्यसमा मैले तपाईँलाई होइन, तपाईँलाई मैले त्यसमा भनिसकेको छु कि नेकपा एमाले भित्र त्यसको अंश छैन, म त्यसको ओभानो बन्न चाहन्न भनेर मैले भनिसकेको छु। त्यसमा केही त्यसका अंशहरू देखा परेका छन् र हामी त्यसप्रति भयङ्कर चिन्तित छौँ। जस्तो त्यसलाई रूपान्तरण गर्ने कुरा लागिएन भने र त्यसको लागि पनि तपाईँले एउटा स्थिर र बलियो सरकार बनाउनु भएन भने यो बढ्दै जान्छ। तपाईँले यहीँ हेर्नुहोस् न,
अर्को एउटा कुरा होइन, सुन्नु न, तपाईँ एमाले पार्टीको चाहिँ भनौँ न आम एक्सेप्टेन्स भन्ने अघि जुन शब्दावली प्रयोग गर्नुभएको थियो र स्थानीय तहको निर्वाचनमा प्रदेश 2 को निर्वाचनलाई छोडिदिने हो भने अरूतिर तपाईँहरूको लोकप्रियताको ग्राफ पनि बढ्दै गएको थियो। त अब यो 165 प्रत्यक्ष अरू जोडेर 275 सिट जुन छ त्यो सिटमा चाहिँ तपाईँहरूको ग्राफ उकालो लागिरहेको यदि थियो, जनताका प्रति तपाईँका प्रति जनताको निकै विश्वास बढ्दै गएको थियो भने एक्लै बहुमत ल्याएर एक्लै स्थिर सरकार बनाउने आँट किन नगरे, किन चाहिँ बैशाखी टेक्नु पर्यो माओवादीको?
होइन होइन, हामी एक्लै चाहिँ बहुमत ल्याउन सक्छौँ भन्ने त्यो उचाइमा हामी पुगेकै थियौँ।
कन्फिडेन्ट भएन।
अर्को चाहिँ त्यहाँनिर एउटा के थियो भन्दाखेरि चाहिँ जुन चाहिँ नेपाली कङ्ग्रेस र माओवादीको एलायन्स जुन जसरी चल्दै थियो र त्यसले नेपाललाई जुन क्षति भइराखेको छ र त्यो अझै निरन्तर अगाडि बढ्दाखेरि त्यसले ज्यादै ठुला क्षतिहरू गर्नेवाला थियो। त्यसकारणले नेपालमा नेपाली कङ्ग्रेस र माओवादीको एलायन्सका कारणले भएको र हुँदै गरेको र अझै डरलाग्दो क्षतिलाई रोक्नु, नियन्त्रण गर्नु एउटा ज्यादै ठुलो काम थियो। दोस्रो कुरा चाहिँ यो संविधानको व्यवस्थाका हिसाबले हामीले जुन कम्फर्टेबल मेजोरिटी, मतलब जस्तो हाम्रो चाहिँ नि एक्लै चुनाव लड्दाखेरि चाहिँ बहुमत प्रदेशमा चाहिँ नि बहुमतको सरकार बन्थ्यो होला, सबैमा बन्दैन थियो। केन्द्रमा चाहिँ समानुपातिक र उसको जुन सिट सङ्ख्या थियो त्यसले चाहिँ हामी एक्लै चाहिँ नि एकदम सिङ्गल मेजोरिटीको गभर्मेन्ट बनाउने सक्छौँ भन्ने चाहिँ त्यसमा सम्पूर्ण रूपले ग्यारेन्टी हुने स्थिति थिएन। त्यसैले गर्दाखेरि यो परिस्थितिमा केही न कोही न कोही फेरि चाहिँ चुनावपछि फेरि अर्को सहयोगी खोज्नुपर्ने बाध्यता हुन सक्ने सम्भावना फेरि, किनभने संविधानको व्यवस्थाले त्यसकारण त्यसको लागि पनि हामी अलरेडी म्यानेज गर्न चाहन्थ्यौँ।
नरहोस् भनेर तपाईँहरूले यो म्यानेजमेन्ट प्री म्यानेजमेन्ट गर्नुभयो। र लोकेश ढकालजी, अब जस्तो यो जुन एकीकरण अथवा तालमेल भइसके पछाडि तपाईँहरूले चाहिँ 2+3 5 हुँदैन भनेर भने पनि यहाँ चाहिँ अलग अलग तरिकाले चुनाव लड्दाखेरि पनि 64मा 60 प्लस होइन, अब 70मा 51 कति भन्यो 44% भने उनीहरूको स्पष्ट बहुमत कम्युनिस्ट पार्टीहरूको संसदभित्र देखियो होइन। काङ्ग्रेस चाहिँ त्यसरी सबै कम्युनिस्ट जोडेर पनि काङ्ग्रेसको भोट त्यति नपुग्दा नि काङ्ग्रेस चाहिँ अब लार्जेस्ट पार्टी यताउता भएर उसले अनेकन मिलाएर ऊ सरकारको नेतृत्व अथवा सरकारमा चाहिँ ऊ रहिराख्यो, ठुलो पार्टी ऊ बनिराख्यो एक हिसाबले। अब चाहिँ जस्तो कुल ढङ्गले सोच्दाखेरि तपाईँहरूले के तयारी गर्दै हुनुहुन्छ यसरीकन यो भनौँ न गठबन्धनसँग मुकाबिला गर्नका लागि तपाईँहरूसँग के प्लानहरू छन्? नेताहरूले कतिको गम्भीरताका साथ दिएका छन् तपाईँको पार्टीका नेताहरूले? तपाईँले अघि पनि भन्नुभयो आफैभित्रको म्यानेजमेन्टको जुन सवाल छ भनेर भन्नुभएको छ, त्यो म्यानेजमेन्ट गर्ने एकताबद्ध भएर जाने तपाईँहरूको प्लानहरू के छन्? अरू जो लोकतान्त्रिक गठबन्धन गर्ने भनेर अरू दलहरूलाई जस्तो राप्रपा प्रजातान्त्रिक केही राजपा लगायतका दलहरूसँग तपाईँहरूको गठबन्धन छ, त्यो चाहिँ पार्टी एकताको तहसम्म जान सक्ने सम्भावना कतिको छ? त्यसले चाहिँ कम्तीमा नेपाली जनतालाई कम पार्टी फेस गर्नुपर्ने एउटा सुगम एउटा चाहिँ सुनौलो अवसर पनि हुने थियो यो यदि यसरी एकीकरण भए।
अहिले नेपाली कङ्ग्रेसको पनि उहाँहरूको पनि पार्टी एकताको तहमा जाने सम्भावना, कम्युनिस्ट पार्टीहरूको बिचमा एकताले प्रजातान्त्रिक शक्तिहरूलाई एक गर्नलाई अभिप्रेत गर्नु एउटा स्वाभाविक हो। तथापि अहिले डेमोक्रेटिक फोर्सेसको बिचमा पार्टी एकीकरण गर्ने मैले सम्भावना कहीँ कतै देख्दिनँ। यो संविधानको होइन, दुइटै माओवादी र एमाले बिचको गठबन्धनमा पनि त्यो आशंका उभिसक्यो, बाबुराम भट्टराईले खुट्टो उचालिसके को न्युज आइसक्यो बाहिर भने काङ्ग्रेसले लिएको अग्रसरता पनि गतिशील ढङ्गले गएको देखिँदैन।
टिकटमै कुरो मिल्ला कि नमिल्ला भन्ने छ होइन?
अहिले अब 29 गते यो समानुपातिकको लिस्ट बुझाइसक्नुपर्ने परिस्थिति भएन। अहिले सबै दल नै त्यो उम्मेदवारीको तयको जबमा बढी व्यस्त भएको देखिन्छ। नेपाली कङ्ग्रेस पार्टीले यो अहिले एमाले र माओवादीको गठबन्धनबाट ज्यादा चाहिँ धेरै चिन्तित भएर मैले त यसबाट त काङ्ग्रेसले आफू व्यवस्थित भइदियो भने यसबाट काङ्ग्रेसले बढी लाभ लिन सक्छ। माओवादी एमाले अहिलेसम्म ल्याएको चाहिँ राजनीतिक चाहिँ लाभ दिएको थियो उसको डेमोक्रेटिक चरित्रको कारणले दिएको थियो भने अब माओवादीसँगको गठबन्धन गरिसकेपछि त्यसप्रति जनतामा व्यापक रूपमा आशंका पैदा भएको छ। माओवादी एमाले जसरी चाहिँ प्रजातन्त्रको धारमा यो 2.5 दशकदेखि आएको थियो, आफूलाई परिमार्जन गर्दै ल्याएको त्यो म आफै स्वीकार गर्छु। कतिपय पार्टीको आन्तरिक जीवनमा उहाँहरूको महाधिवेशनमा काङ्ग्रेसभन्दा अघि तपाईँले भन्नुभयो, मैले त्यसमा डिफरै गर्दिनँ, विकसित भएर आएको छ। त्यो आउनु राम्रो लागि देशको प्रजातान्त्रिक स्थायित्वको लागि, लोकतन्त्रको सुदृढताका लागि राम्रो थियो, तर यसमा ब्रेक लाग्ला भन्ने चिन्ता मात्रै हो। कम्युनिस्ट पार्टीहरूको एकीकरणले अरू हामी चिन्ता, सबै कम्युनिस्ट पार्टी एउटा भइदिउन्, हामीसँग मुकाबला गरौँ, तर काङ्ग्रेस त्यसका लागि लड्न समर्थ हुन्छ। हामी आफ्नो अहिले यो यस पछाडि कमसेकम एउटा फाइदा चाहिँ के भएको छ भने अहिले यो गठबन्धन बनिसकेपछि काङ्ग्रेसमा एउटा नयाँ किसिमको मनोविज्ञान चाहिँ के बनेको छ भने नेताहरूको बिचमा मैले पाएको छु। अहिले टिकट हामी छनौटको क्रममा छौँ। अब कमसेकम पनि अब यो गुटगत आधारमा टिकट दिने भन्दा पनि जहाँ जसले जित्छ जित्ने विनिङ क्यान्डिडेटको खोजी गर्ने प्रवृत्ति चाहिँ यसले चाहिँ नि स्थान पाएको छ। यसले गर्दा काङ्ग्रेसलाई अलिकति चाहिँ निर्वाचनमा राम्रा उम्मेदवारहरू चाहिँ दिने, पछिल्लो तहको निर्वाचनमा हामी कमजोर भएर भन्दा पनि गुटगत आधारमा टिकट वितरण गरेको कारणले काङ्ग्रेस कमजोर देखियो। मैले काठमाडौँ लगायतको सबै ठाउँको विश्लेषण गर्दाखेरि काङ्ग्रेस कमजोर भएर होइन, अनि निर्वाचनकै मुखमा जनताका लागि अलोकप्रिय हुने काम, न्यायालयका विरुद्धमा गरिएका गतिविधिहरू, आइजिपीका प्रकरणका यी धेरै इस्युहरूमा जो जनताले रुचाएका थिएन, काङ्ग्रेसले निर्वाचनको मुखमा केही काम यस्ता सरकारमा बसेर गरिदियो, त्यसको लाभ पनि उहाँहरूलाई भयो। त्यस कारणले अहिले एमाले स्थानीय तहमा ल्याएको चाहिँ जो पोजिसन छ त्यो सधैँको लागि टिक्ने पोजिसन होइन। र अहिले उहाँले निर्वाचनका लागि मुखमा ल्याएर जुन मनोविज्ञान, जुन मनोगत ढङ्गले अहिले उहाँले भनिरहनु भयो, सरकारमा बस्नु र पार्टी एकीकरण गर्नु फरक हो।
माओवादीसँग हामीले किन संसदीय पद्धतिमा आएको छ, ऊ निर्वाचनबाट जितेर आएको चाहिँ दलको गठबन्धनबाट सरकार निर्माण गर्नु र दुईटा पार्टी बिचको एकीकरण गर्नु भनेको नितान्त भिन्न फरक हो। त्यहाँ दार्शनिक प्रजातान्त्रिक मूल्य र मान्यताका दृष्टिकोणले पनि भिन्न हो। तर उहाँले यसरी व्याख्या गर्नुभयो कि सरकारमा बस्दाखेरि चाहिँ काङ्ग्रेसले सरकार, हामी त माओवादीलाई प्रधानमन्त्रीलाई पार्टीभित्र आफै पनि म आफै कति लेखेको छु, माओवादीलाई लिएर सरकारमा जानु कति उचित थियो कति उचित थिएन, त्यसलाई काङ्ग्रेसकोलाई पार्ने इम्प्याक्ट पनि हामी भनिरहेका छौँ, त्यो गलत थियो। तथापि कुनै पनि दिन प्रचण्डले चाहिँ शेरबहादुरलाई यो प्रचण्डको शैली, प्रचण्डको व्यवहार ऊ कुनै पनि बेला चाहिँ त युटर्न गर्न सक्ने भएको हुनाले कुनै पनि बेला यो सरकारलाई जोर लात्ती हान्छ र यसले चाहिँ फेरि यो सम्झौता जुन 3 बुँदे सम्झौता भएको थियो सो सम्झौताको भाइलेट गर्छ भन्ने कुरो त मैले यसभन्दा अगाडिका डिबेटहरूमा कतिपय प्रसङ्गमा भनेको छु। त्यसमा कुनै यसमा चाहिँ नयाँ कुरो छैन। तर खालि हामी काङ्ग्रेस चाहिँ यो अहिलेको गठबन्धनबाट किञ्चित पनि आत्तिएको छैन। यसबाट कसरी लाभ लिने भन्ने कुरामा हामी लागेका छौँ र काङ्ग्रेस अझ थप व्यवस्थित भएर थप आफ्नो चाहिँ आन्तरिक द्वन्द्वहरूलाई व्यवस्थापन गर्दै यो मुकाबिला गर्न, लोकतन्त्रलाई रक्षा गर्नको लागि काङ्ग्रेस एक्लैले सामर्थ्य राख्छ र अहिले लोकतान्त्रिक शक्तिहरू कमसेकम पनि अरू साना ठुला दलहरू छन्, ती सबै लोकतन्त्रप्रतिको प्रतिबद्धता छ र कम्युनिस्टबाट आउने चुनौतीहरूलाई हामी त फेस गर्न तयार छौँ।
अन्त्यमा ठाकुर गैरेजी, जस्तो पार्टी एकीकरण सम्भवको जुन तपाईँहरूको एउटा भनौँ न एउटा चाहिँ महत्त्वाकांक्षी योजना छ, त्यो योजना चाहिँ कसरी सम्पन्न होला भन्ने चाहिँ तपाईँहरूकै नेता कार्यकर्तामा एउटा चिन्ता छ। जस्तो नीतिका सवालमा पनि, किनभने कम्युनिस्ट पार्टीमा लामो बहस हुन्छ, यसमा समय नै भएको छैन, अहिले त निर्वाचनलाई मात्रै टार्गेट गरिएको छ। अर्को कुरा चाहिँ जुन नेताको म्यानेजमेन्ट छ नि, अहिले पनि तपाईँहरूका सबै पूर्व प्रधानमन्त्रीहरू सक्रिय छन् राजनीतिमा, 5-5 जना हुने भए अब यो बाबुराम भट्टराई, प्रचण्ड र तपाईँहरूको 3 जना गर्दा त्यसपछि अरू पनि तपाईँको पार्टीभित्र अरू वरिष्ठ छन्, उताको पार्टीमा पनि वरिष्ठ छन्, नेतै नेताको जुन भारी भरकम नेताहरूको पार्टी बन्दैछ नि, त्यो कसरी म्यानेजमेन्ट हुने? किनभने निर्वाचनमा महाधिवेशनमा निर्वाचन तत्काल हुनेवाला छैन, किनभने अलग अलग पार्टीबाट आयो हुनाले पहिला तपाईँहरूले म्यानेजमेन्ट गर्नुपर्ने छ, त्यो कसरी म्यानेजमेन्ट होला? त्यसैले ती इच्छाहरू पुरा हुँदैनन्, त्यसले गर्दा चाहिँ यो एकीकरण सम्भावना अलिक कम छ भन्ने चाहिँ टिप्पणी चाहिँ विपक्षी पार्टीहरूबाट होइन, तपाईँहरू दुइटै पार्टीका नेता कार्यकर्ताले भनिराखेका छन्।
हो, एकदम। यसमा चाहिँ अघि पनि पर्याप्त चर्चा भयो कि यति धेरै सैद्धान्तिक वैचारिक विषयमा एउटा धेरै आफूलाई चाहिँ परिष्कृत गर्दै एउटा समृद्ध बनाउँदै आएको नेकपा एमाले र एउटा चाहिँ नि त्यो बाटोमा चाहिँ आउँदै गरेको एकीकृत माओवादीको बिचको एकताको सैद्धान्तिक आधारलाई एक ठाउँमा एउटा बनाउने र त्यो चाहिँ आगामी चाहिँ यो आर्थिक सामाजिक रूपान्तरणको बाटोमा एकरूपता सहितको एउटा चाहिँ एउटै साझा दस्तावेज बनाएर पार्टी एकता गर्ने विषय चाहिँ ज्यादै ठुलो प्रश्न हो र त्यसमा आज जति आज हामीले चाहिँ त्यसको तयारीमा पनि हामी प्रारम्भिक स्टेजमा पनि हामी अगाडि बढिराखेका छैनौँ। अहिले खालि हामी भोलि दुईटा पार्टीलाई एकताबद्ध गरेर एकीकृत र एउटै कम्युनिस्ट पार्टी बनाउन प्रतिबद्ध छौँ भन्ने प्रतिबद्धता आज प्रस्तुत भएको छ र हामी त्यो बाटोमा अगाडि बढ्छौँ भन्ने हाम्रो प्रतिबद्धता आज चाहिँ बनेको छ, साझा प्रतिबद्धता बनेको छ। यो धेरै उन्नत कुरा हो। एक दोस्रो, देशको लागि आज स्थिर सरकार चाहिएको छ, सुशासन चाहिएको छ र आजसम्म पार्टीहरू चाहिँ सरकारमा जाने तर जनताले केही पनि नपाउने, विकास निर्माणको कुरा केही पनि नहुने, पटक पटक सरकार बन्ने, बहुमतको पनि बन्ने, मिलिजुली पनि बन्ने, पार्टीका नेताहरू मन्त्री भएको भई गर्ने, तर विकासमा चाहिँ सिन्को पनि नभाँचिने र 9-9 महिनामा चाहिँ फेरबदल भइरहने, यो स्थितिबाट पार्टीहरू अलोकप्रिय बन्ने, लोकतान्त्रिक त्यसको कारण गणतन्त्र नै अलोकप्रिय हुने। हिजो 46मा आएको प्रजातन्त्र तपाईँको चाहिँ नि जनताबाट यति अलोकप्रिय भयो कि राजाले चाहिँ त्यत्रो काण्ड मचाउन सफल भए र फेरि आज त्यस्तै गरी चाहिँ दलहरू चाहिँ हुन लागिरहेको सन्दर्भमा यो संविधानको स्पिरिट बमोजिमको समाजवादका आधार निर्माण गर्ने आर्थिक सामाजिक रूपान्तरणको कार्यक्रम गर्नको लागि हामी कम्तीमा मिलेर सहयात्रा गरेर एउटा बहुमतको सरकार बन्ने, सातवटै प्रदेशमा हाम्रो चाहिँ बहुमतको सरकार र केन्द्रमा बहुमतको सरकार बनाउने लक्ष्य पुरा गर्ने सन्दर्भमा दुईटै पार्टीहरूको बिचमा हिजो अघि भनियो नि, हिजो चाहिँ हामीले माओवादीलाई के शब्द प्रयोग गर्यौँ, माओवादीले हामीलाई के शब्द प्रयोग गर्यो, त्यसको चाहिँ त्यसलाई यो चुनावको प्रचारले हाम्रो चाहिँ एकअर्कालाई चाहिँ सहयात्रा गर्ने क्रममा यसले एउटा चाहिँ हामीलाई नजिक ल्याउँछ, जसले भोलिको एकताका लागि चाहिँ बल पुर्याउँछ। र हामी चाहिँ के छ भन्दाखेरि देशलाई सुशासन दिन सक्छौँ, आर्थिक विकास दिन सक्छौँ, समृद्धि दिन सक्छौँ, संविधानको कार्यान्वयन गर्न सक्छौँ र भोलि चाहिँ यसले देशले लाभ प्राप्त गर्छ। हाम्रो राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, हाम्रो स्वाभिमान बलियो हुन्छ। यो दिशामा अगाडि बढ्नको लागि हामी प्रयत्नशील छौँ र यसमा हामी सफलता हासिल गर्छौँ।
हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, आदरणीय दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल र नेकपा एमालेका नेता ठाकुर गैरीसँग, जुन वाम र लोकतान्त्रिक गठबन्धन गर्दै दलहरू निर्वाचनको पूर्व सन्ध्यामा जुन तयारी गरिराखेका छन्, यसले मुलुकको राजनीति कता लैजान्छ, उहाँहरूका आफ्ना आफ्ना तयारी के छन्, यो विषयमा हामीले कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। आजलाई यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।